त्यस पछाडि प्यलु संघ हुँदैन। म एउटा युवक यहाँ आएर के नै हुन्छ र? मैले यो प्यलु संघ धान्न सक्दैन, मेरो काम पनि थकै लाग्छ। त्यसैले लागेको पनि केही न केही बाबुआमालाई केही आहार दिन सकिन्छ भनेर 57 98बाट लगातार बाबुआमासँग हिँडिरहेको छु। कहिले पनि देख्दैन युवा समिति। हामीसँग भएको युवा समितिहरू पनि एकाएक भिसा लागेको छ, बाउले बाध्य गरेछ, आमाले बाध्य गरेको छ। गएको वर्ष मात्रै हाम्रो 11 जना भाइ बहिनी विदेश पलायन भयो, 11 जना अहिलेको वर्षभित्र मात्रै। भने अब अस्ति युवा समितिको साधारण सभा गर्दाखेरि नाम 60 जनाको छ, कटाउँदै जाँदाखेरि त भरे 29 जनाको मात्रै नाम भेटायौँ जो नेपालमा भएको। अब त्यो स्थितिले जाने हो भने त सायद अब के नै रह्यो र। उदाहरण मैले त्यति मात्र दिन चाहेँ तपाईँहरूलाई। भन्न खोजेको बाबुआमा सँगसँगै छोराछोरीलाई नै जान्न। आज बिदा छ बाबु, आज मोटरबाइक लिएर लघु डाँडा जाने होइन, लेकसाइड जाने होइन, दुर्घटनाहरू धेरै घटिरहेको छ। त्यो घटनाबाट पनि जोगाउनको निमित्त प्यलु संघ जाऊ। केही कुरा बुझ्नुपर्छ, आफ्नो लागि पनि बुझ्नु, अरूको लागि पनि बुझाउनुहोस्, भविष्य तिम्रो लागि पनि हो भनेर एउटा दुईटा आफन्त भाइ छोराहरूलाई ल्याएको भए, युवक भाइ बहिनीलाई ल्याएको भए यस्ता कुराहरू बुझ्थ्यो। तर होला त्यो कुरा फेरि परै रहोस्। हाम्रो भाइ बहिनीहरू यहाँ आउँछ, यसो ड्यास्स बाउ र आमालाई छल्न पाए फट्ट निस्किहाल्छ। समस्या त त्यही नै हो, यही दुःख लाग्छ। समग्र मैले थोरै तपाईँहरूलाई एउटा युवकको नाताले, किनभने तपाईँहरूलाई नै थाहा छ 55, 56, 57 जब क्याम्पस जोइन भयो त्यहीबाट नै म मेरो अग्रज प्यलु सङ्घको अग्रजहरूसँग जोडिरहेको छु। सुरु सुरुमा आउँदा प्यलु संघ कसरी जोगाउन सकिएला भनेर चिन्तन मनन गर्ने हाम्रा संस्थापकज्यूहरू, हाम्रा अग्रजहरू यहीँ हुनुहुन्छ। अहिले त्यही प्यलु सङ्घलाई सम्हाल्न सकिरहेको छैन कि धेरै भएको छ, छोराछोरी धेरै भएको छ। तर धेरै त भयो छोराछोरी, तर बाबुआमालाई मान्ने छोराछोरी कति छन्? अब बाबुआमाले पनि बुझ्नुपर्ने आवश्यकता आएको छ। देखिएको छ कुनै छोराले आउट त्याग गरिसकेको छ, कुनै छोरा बाबुआमालाई हे त्यो बाबुआमा केही पनि होइन भनेर आउट त्याग गरिरहेको छ। एउटा युवकको नाताले भविष्यको लागि अहिले नि बाबुआमासँग आग्रह गरेँ, त्यो आउट त्याग गरेको छोराछोरीलाई पनि ट्र्याकमा ल्याउनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। भन्दाको मतलब संस्था जन्माएर मात्रै होइन, सर्वप्रथम त प्यलु संघ जन्माएको त कास्की नै हो, तर कास्की भनेर बसेको छैन, नेपाल भनेर।